नेपालको भविष्य उज्जवल छ। विशाल निर्धक्क 3 करोड नेपाली जनतालाई है म निर्धक्कसँग भन्छु, एकदम निर्धक्क भएर हजुरहरू बसिदिनुहोस्। समय आउँछ युद्धको, त्यो युद्ध हामी गरौँला, तर नेपाल आमाको भविष्य अति उज्जवल छ। नेपाल ग्रेटर नेपाल बन्छ, यो देशमा राज संस्था फेरि आउँछ, धार्मिक कानुन बन्छ, यी गणेहरूको अन्त्य पनि हुँदैछ है। यो दिव्य श्री पशुपतिनाथको देश हो, राष्ट्रगुरु गोरखनाथको राज्य हो, सीता जन्मेको देश हो, बुद्ध भगवान जन्मेको देश हो। कसैले बिगार्न्छ निर्धक्क हजुरहरू जहाँ जहाँ हुनुहुन्छ यो भिडियो हेरेर कमेन्ट लाइक सेयर गरिदिनु होला होइन। यो प्रधानमन्त्री त्यो ठाउँमा पुग्नु पनि ठुलो कृपा छ, दिव्य शक्तिकै भगवान्कै कृपा चाहिन्छ। भगवान्को कृपा नभए हेर्नु एउटा पात पनि हलिँदैन यो पृथ्वीमा होइन। उहाँको कृपा भएर त्यो ठाउँमा पुग्नुभयो, तर कृपाले फेरि उहाँले बनाउँछ, जिगज्याग हुन्छ। अब अरू खान नपाउने, त्यहाँ जान नपुग्ने, लड्छन्, उ गर्छन्, यताबाट खुट्टा तान्ने, उताबाट खुट्टा तान्ने, अर्कोले तान्ने गर्दा यिनीहरूको लडाइँ हुन्छ, भण्डाफोर हुन्छ। को कोले यो देशलाई चाहिँ नाङ्गो बनाएको छ, को कोले राजा मारेको छ, को कोले यो देश सिद्ध्याएको छ, त्यो सब भण्डाफोर हुन्छ। भित्ता भित्ता बोल्छन्, अब यहाँ पत्थर बोल्छन्, देवी मूर्ति बोल्छन्, के के बोल्छन् बोल्छन्। अब यहाँ सत्य सबै बाहिर आउँछ। अब भनेपछि एउटा राष्ट्र प्रमुख प्रधानमन्त्रीले चाहिँ एउटा शपथ ग्रहण गर्दा ईश्वरको नाम लिनु भनेको उहाँको ठुलो गल्ती, 100% गल्ती, उहाँले प्रायश्चित गर्नै पर्छ। यो उहाँको चाहिँ भविष्य अहिले राम्रै छ। अब यो अन्तिम नै हो जस्तो लाग्छ मलाई। उहाँले चाहिँ कि सेनालाई बुझाउनुहुन्छ। अब यो जिगज्याग जिगज्याग हुन्छ बाबु। अब बाहरी राष्ट्रमा जाने नेपालीहरूले सहयोग पठाउनु भएको छ होइन। उहाँहरू महान नेपाल आमाका महान सपुतहरू हुनुहुन्छ। उहाँहरूलाई धेरै धेरै आशीर्वाद छ। सिङ्गो गोर्खाको आशीर्वाद होस्, श्री पशुपतिनाथको आशीर्वाद होस्, कृपा होस्। उहाँले 10 मुठीमा 1 मुठी दान गरेर उहाँलाई 10 मुठी कृपा हुन्छ। यो किनभने गरिब जनताले आज पाएका छन्। अब यहाँका प्रधानमन्त्रीले चाहिँ यस्तो गर्नुभएको छैन, तर यो देशमा ठुलो परिवर्तन आउँछ, रक्तपात फेरि हुन्छ होइन, कसैले रोकेर रोकिँदैन। यो पञ्चायन शक्तिको लागू चालु हो। यो स्थिर छैन। अब कुनै पनि सरकार, चाहे काङ्ग्रेस होस् चाहे एमाले, स्थिर छैन। अब जताबाट भन्छ लडाइँ बिउ भन्छ नि, लडाइँको बिउ रोप्यो भन्छ नि, यो बिउ रोपिसक्यो। पशुपतिनाथका प्रभु भन्दा नि यो छिमेकी प्रभुले त्यहाँ पुर्याइदिया हो। र त्यो सिट पनि अहिलेसम्म प्रधानमन्त्रीको सिट पनि टिकाइदिएको उहाँकै छिमेकी दक्षिण र उत्तरको प्रभुले नै टिकाइदिएको। अब कतिसम्म टिकाउँछन् छिमेकी प्रभुले, कतिसम्म गर्न सक्छन्? जबसम्म दिव्य शक्ति प्रभुलाई नमानेपछि छिमेकी प्रभुले गरेर के हुन्छ भने।
आदरणीय दर्शकहरू नमस्कार। यतिखेर हाम्रो बीचमा हुनुहुन्छ गोरखकाली माता। नमस्कार माताश्री, आराम हुनुहुन्छ?
नमस्कार नमस्कार, हजुर आराम छु।
माताश्री, अहिलेको यो विषम परिस्थिति छ होइन, यतिखेर लकडाउन चलिरहेको छ, लकडाउनको बीचमा कुराकानी भइरहेको छ।
हजुर
तपाईँ भर्खरै मात्र नाला भगवतीहरूको दर्शन गरेर आउनुभयो काभ्रेबाट होइन, के चाहिँ यहाँले के माग्नुभयो मातासँग, के भयो?
हजुर हजुर, हवन पनि गरेँ। अब देशमा शान्ति होस् होइन, कोरोनाहरू अब हट्दै जाओस्। नेपाली जनताले धेरै ज्यान गुमाउनु परेको स्थिति छ। अब यस्तो सङ्कटबाट चाहिँ मुक्ति गराउनु हाम्रो देशलाई होइन, विशेष गरेर अब नेपाल नै हामी नेपाली भएर एउटा नेपाललाई चाहिँ नेपालको चाहिँ माया गर्नु हाम्रो एउटा विशेषता पनि हो। त्यही भएर उहाँलाई हवन गरेर आएँ। आज 3 दिन 5 दिनै भयो होला म माता तीर्थ औँसीमा गएको, त्यहाँबाट हिजो बेलुका आइपुगेको। ठिक छ, अब जेस राम्रो हुँदैछ, हट्दै जान्छ। अब मेरो चाहिँ अर्को हवन चाहिँ मत्स्य नारायणमा छ, त्यहाँ जानलाई मलाई अलिक व्यवस्था भएको छैन। हजुरहरूको सहयोग माग्छु, मलाई त्यहाँ पुर्याइदिनु हुन, किन पुलिसले अलिकति मलाई रोकावट गरेछ त्यहाँ जानलाई। हजुरहरूको चाहिँ सहयोग मिल्यो भने म त्यहाँ 3 दिन मेरो हवन छ फेरि।
जस्तो यो हवनहरू भइरहेछ, तपाईँ जुन विषयमा माताहरूसँग ध्यानमा हुनुहुन्छ होइन, जस्तो माता यतिखेर देशमा प्रधानमन्त्री केपी शर्मा ओलीले भर्खरै शपथ ग्रहण लिनुभयो होइन, तर उहाँले त ईश्वरको नामै लिनु भएन के, किन होला?
हजुर हजुर। अब यो के भने नि अब यो 2075 सालमा उहाँहरूको चुनाव हुँदाखेरि यसलाई मियो बनाएर ल्याएको हो प्रधानमन्त्रीलाई भनेर मलाई लिखितमा रहनु छ। अब यिनीहरू के के गर्छन् गल्ती यिनीहरूको, यो नेपालमा यो पशुपतिको देश हो, यहाँ कम्युनिस्ट पनि फाप्दैन, गणतन्त्र पनि फाप्दैन, यिनीहरूलाई खेलाइरहेको छ दिव्य शक्तिले। अब यिनीहरूले केही अब हिन्दूको उसमा नाम लिएन अरे, जस्तो ऊ के गर्दाखेरि लिएको शपथमा, मैले कमेन्टहरू पनि हेरेको थिएँ, नाम लिनु भनेपछि अब यिनीहरू स्वाहा हो।
हजुर, ईश्वरको नाम शपथमा आएन होइन।
यिनीहरू अब ईश्वरलाई नै बिर्सिनु भनेपछि यिनीहरू स्वाहा होइन त?
हजुर,
ईश्वरभन्दा ठुलो केही छ यहाँ पृथ्वी ब्रह्माण्डमा?
भनेपछि प्रधानमन्त्री केपी शर्मा ओलीले केही समय अगाडि रामनवमीमा पारेर चितवनको ठोरीमा भगवान श्रीराम, सीता, लक्ष्मण र हनुमानको मूर्ति पठाउनु भएको थियो होइन।
हजुर हजुर हजुर
कम्ती उहाँले धार्मिक जागरण ल्यायो भन्ने कुरा पनि एउटा चर्चा थियो होइन।
हजुर।
पशुपतिनाथमा 30 करोड रुपियाँ दिनुभएको थियो जलहरी राख्न, तर प्रधानमन्त्रीका यी पछिल्ला गतिविधि त देखावटी रहेछ है माता।
अब यस्तो हजुर, अब स्याललाई काल आयो भने असुन पस्छ रे, अब यिनीहरूको पनि काल नजिक आइसकेको छ।
हजुर,
अनि यिनीहरूलाई चाहिँ अब के के गर्नु लाग्छ त्यही हो। कहिले चाहिँ धार्मिक अब धार्मिक प्रधानमन्त्री भनेर चाहिँ अब बालुवाटार मन्त्री क्वार्टर भएर चाहिँ पुरा त्यहाँ बाजा गाई थोरी चाहिँ थोरीमा पुरा हो कि होइन। अब अहिले त्यसपछि अब फेरि अब पशुपतिनाथ ज्वेलरी गर्नलाई सुन कति तोला कति किलो 30 करोडसम्म उहाँ चल्नु भनेपछि धार्मिक प्रधानमन्त्री भनेर जनताले 3 करोड जनताले मान्दै आएको।
30 करोड रुपियाँ उहाँले हाल्नुभयो।
अब अस्ति चाहिँ शपथ ग्रहण गर्दाखेरि कति 30 गते होइन शपथ ग्रहण गरे, 30 गते शपथ प्रधानमन्त्रीको शपथ ग्रहण गर्दाखेरि चाहिँ उहाँले चाहिँ एउटा के भन्नु पऱ्यो, ईश्वरको नाम लिनु भएन।
हजुर, ईश्वरको नाम लिनु भएन।
त्यो यिनीहरूलाई अब काल भन्छ, अब जस्तो अरे मान्छेलाई उसले उही स्याललाई काल भने असुन पस्छ, यिनीहरूलाई नि काल आएको, अब त्यही हो।
भनेपछि प्रधानमन्त्री केपी शर्मा ओलीलाई अब धार्मिक कारबाही हुन्छ।
त्यो त अवश्य हुन्छ। उहाँको पशुपतिनाथ कानुन हाम्रो अब धार्मिक कानुनभन्दा त उहाँ माथि त होइन, संविधानभन्दा पनि माथि त होइन, होइन।
हजुर हजुर हजुर।
अब धार्मिक कानुनले पनि उहाँलाई कारवाही गर्छ। अब यहाँको हिन्दू राष्ट्र अब हजुरहरू पनि अब पत्रकारहरू पनि जाग्नु पर्यो, यस्ता कुरालाई बाहिर ल्याउनु पर्यो होइन, कस कसका कमी कमजोरी छन् बाहिर ल्याउनु पर्यो। भनेपछि एउटा राष्ट्र प्रमुख प्रधानमन्त्रीले चाहिँ एउटा शपथ ग्रहण गर्दा ईश्वरको नाम लिनु भनेको उहाँको ठुलो गल्ती, 100% गल्ती उहाँले प्रायश्चित गर्नै पर्छ यो।
भनेपछि प्रधानमन्त्री केपी शर्मा ओलीले धार्मिक रूपमा उहाँले मान्नु भएन, उहाँलाई दण्ड हुन्छ होइन।
हजुर, दण्ड हुन्छ।
भनेपछि यतिखेर माताश्री अर्को कुरा के रह्यो भने कोरोनाले ग्रस्त छ होइन।
हजुर
अब प्रधानमन्त्रीले अक्सिजन त दिन सक्नु भएन, खाडीका मुलुकमा गएका नेपालीहरूले आफ्नो घाँस कटाएर अक्सिजन पठाउनु पर्ने होइन, यस्तो परिस्थिति बन्यो। अब दिनको सयौँको मृत्यु पनि भइरहेको छ, यहाँलाई पनि अवगत छ होइन।
हजुर हजुर।
भनेपछि यो कोरोनाबाट चाहिँ कहिले मुक्ति पाइएला?
अब यो कोरोनाबाट मुक्ति पाउनलाई अब पहिलो हजुरले पहिलो प्रश्न गर्नुभयो, खाडी राष्ट्रमा जाने नेपालीहरूले सहयोग पठाउनु भएको छ होइन। उहाँहरू महान नेपाल आमाका महान सपुतहरू हुनुहुन्छ, उहाँहरूलाई धेरै धेरै आशीर्वाद छ। सिंह गोर्खाको आशीर्वाद होस्, श्री पशुपतिनाथको आशीर्वाद होस्, कृपा होस्। उहाँले 10 मुठीमा एक मुठी दान गरेर उहाँलाई 10 मुठी कृपा हुन्छ यो, किनभने गरिब जनताले आज पाएका छन्। अब यहाँका प्रधानमन्त्रीले चाहिँ यस्तो गर्नुभएको छैन। अब यो कोरोना भन्नुभयो हजुरले, यो कोरोना हजुरहरूले सबै यो दिव्य शक्तिबाट एउटा यो कालचक्र हो, यो कालीको बिख भन्छ यसलाई क्या, जुन यो नीलकण्ठ छ नि शिवको, यो बिख नै छरिरहेछ क्या। यसलाई चाहिँ रुद्र रूपमा गएर रुद्रेश्वरलाई हामीले शान्ति गराउनु पर्यो। यो रुद्रको बिख यो पोइजन छरिरहेको छ, यो नागकै हामी बिख भन्छ नि, गमन सर्वरको बिख भन्छ नि, यही बिख नै आज ब्रह्माण्डबाट छरिएर यो पृथ्वी लोकमा आइरहेछ। अनि यसको प्रभाव जो कमजोर छ, जो अलिकति निमुखा छ, त्यसलाई एटक गरिरहेछ, भन्नु नि।
भनेपछि यो विषकै रूपमा फैलियो कोरोना होइन, कोभिड है, जस्तो यसको रोकथाम चाहिँ नेपालीले कहिलेसम्म पाइएला होइन?
हजुर
जस्तो अहिले त यहाँसँग कुरा गरिरहँदा माताश्री अहिले चाहिँ मृत्युदर केही घटेको, सङ्क्रमित पनि घटेको अवस्था छ होइन।
हजुर,
सरकारी तथ्याङ्कलाई यहाँको ध्यानले सही भन्छ या गलत?
सही नै हो बाबु त्यो। अब किनभने घटेकै हो, त्यो घटेको छ, नघटे पनि सरकारले यस्तो कुरा चाहिँ अब निकाल्न, मिडियामा निकाल्न मिल्दैन, तथ्य सत्य कुरै बाहिर आएको हो, यो सही नै हो।
घट्या हो? हजुर हजुर। भनेपछि कोभिडको क्रम त यो रह्यो होइन।
हजुर
अब प्रधानमन्त्री फेरि चाहिँ प्रधानमन्त्री हुनुभएको छ, नेपालको 43औं प्रधानमन्त्री हुनुभएको छ होइन।
हजुर हजुर,
उहाँले ईश्वरको नाम त लिनु भएन।
लिनु भएन। हजुर।
भनेपछि प्रधानमन्त्री केपी शर्मा ओलीको भविष्य के होला?
अब केपी शर्मा, प्रधानमन्त्री केपी शर्मा ओलीको भविष्य अब उहाँलाई राष्ट्रले नै बचाएको हो है।
हजुर
उहाँको दुईटा किडनी फेर्दा पनि उहाँलाई यत्रो पैसा कसले बेहोर्थ्यो, मन्त्री नभइदिएको है उहाँले सक्नुहुन्थ्यो, उहाँको त्यति योग्यता पनि छैन।
हजुर।
आज सरकारको प्रधानमन्त्री भएर उहाँलाई हरेक खर्च एउटा चाहिँ एक बोतल पानीलाई पनि कति 3000को दिनको कति हजार पर्छ भनेर मैले सुनेको थिएँ, एक बोतल पानी, त्यो पानी खानालाई पनि आज राष्ट्रको बारेमा शपथ लिँदाखेरि उहाँले यसको नाम लिनु भएन, यो भनेको तल खस्नुभयो, बुझ्नु भएन कि। अब यसलाई चाहिँ हामीले अब उहाँको चाहिँ भविष्य अहिले राम्रै छ, अब यो अन्तिम नै हो जस्तो लाग्छ मलाई। उहाँले चाहिँ कि सेनालाई बुझाउनुहुन्छ, अब यो जिगज्याग जिगज्याग हुन्छ बाबु, अब
जस्तो उहाँ प्रधानमन्त्री जिगज्याग जिगज्याग गरेर जान्छ भन्नुभयो होइन, उहाँले 30 दिनभित्र विश्वासको मत लिनुपर्छ, होइन भने फेरि प्रधानमन्त्री जानुहुन्छ होइन।
स्थिर छैन। हजुर हजुर
भनेपछि 30 दिनभित्र माधव कुमार समूह छ, मधेसवादी दलहरू छ होइन, झन्डै दुई तिहाईको सरकार भत्ताभुङ्ग बनाएर अब अरूको भरमा टिक्नुपर्ने सरकार बनाइरहनु भएको छ उहाँले होइन।
हजुर,
यो एक महिनामा लिने विश्वासको मत लिन सक्नुहोला?
सक्नुहुन्छ, सक्नुहुन्छ यो।
हजुर
अब यो चाहिँ दिव्य शक्तिबाट चाहिँ म भनेको होइन, तर मैले पनि यसो सोच्दा उच्दा चाहिँ उहाँले लिनुहुन्छ, किनभनेदेखि अब उहाँलाई मियो बनाएर ल्याएको पहिल्यै भनेको छ। अब उहाँले लिनुहुन्छ यो। अब यो जसरी हुन्छ देशमा न्यु चाहिएको छ, सेनालाई पनि न्यु चाहिएको छ, जनतालाई पनि न्यु चाहिएको छ होइन, भारतले नै न्यु चाहिएको छ, चाइनालाई न्यु चाहिएको छ। अब यहाँ भनिनँ अब के के हुन्छ हुन्छ त्यो अब समयले बताउँछ, तर यो देशमा ठुलो परिवर्तन आउँछ, रक्तपात फेरि हुन्छ होइन, कसैले रोकेर रोकिँदैन। यो पञ्चायन शक्तिको लागु चालु हो, यो
भनेपछि प्रधानमन्त्री केपी शर्मा ओलीको सत्ता लम्बिन्छ।
लम्बिन्छ। यति नलम्बे पनि यो जिगज्याग हुन्छ, स्थिर छैन। अब कुनै पनि सरकार, चाहे काङ्ग्रेस हो चाहे एमाले, स्थिर छैन। अब जताबाट भन्छ लडाइँ बिउ भन्छ नि, लडाइँको बिउ रोप्यो भन्छ नि, यो बिउ रोपिसक्यो।
जस्तो अर्को कुरा प्रधानमन्त्री केपी शर्मा ओलीको यहाँले अघि भन्नुभयो होइन, सत्ता त लम्बिएला, तर उहाँसँग अहिले जबरजस्ती रूपमा टाँसिएको भन्ने कुरा माधव कुमार नेपाल समूह र झलनाथ खनालजीको समूह चाहिँ के उहाँलाई अब पछिसम्म साथ दिन्छन् वा फेरि पनि यस्तै जिगज्याग जिगज्याग हुन्छ, के देख्नुहुन्छ?
हजुर हजुर, जिगज्यागै हुन्छ बाबु।
हजुर,
यो कसैले टाँसेर टाँसिने पनि होइन होइन। यो प्रधानमन्त्री त्यो ठाउँमा पुग्नु पनि ठुलो कृपा हुन्छ, दिव्य शक्तिकै भगवान्कै कृपा चाहिन्छ। भगवान्को कृपा नभए हेर्नु एउटा पात पनि हल्लिँदैन यो पृथ्वीमा होइन। उहाँको कृपाबाट त्यो ठाउँमा पुग्नुभयो, तर कृपाले फेरि उहाँले बनाउँछ, जिगज्याग हुन्छ। अब अरू खान नपाउने, त्यहाँ जान नपुग्ने, लड्छन्, उ गर्छन्, यताबाट खुट्टा तान्ने, उताबाट खुट्टा तान्ने, अर्को तान्ने गर्दा यिनीहरूको लडाइँ हुन्छ, भण्डाफोर हुन्छ। को कोले यो देशलाई चाहिँ नाङ्गो बनाएको छ, को कोले राजा मारेको छ, को कोले यो देश सिद्ध्याएको छ, त्यो सब भण्डाफोर हुन्छ। भित्ता भित्ता बोल्छन्, अब यहाँ पत्थर बोल्छन्, देवी मूर्ति बोल्छन्, के के बोल्छन् बोल्छन्। अब यहाँ सत्य सबै बाहिर आउँछ। अब
यी त भए प्रधानमन्त्रीको सत्ताको कुरा होइन।
हजुर
प्रधानमन्त्रीको सत्ताको कुरा गरिरहँदा प्रधानमन्त्रीले किडनी फेरि फेरि स्वस्थ हुनुभएको छ होइन, पछिल्लोचोटि उहाँकी भान्जीको किडनीले गर्दा आज एकदम फुर्तिलो देखिनु भएको छ होइन।
हजुर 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 हजुर।
अब प्रधानमन्त्रीको स्वास्थ्य चाहिँ कस्तो होला?
अब स्वास्थ्य चाहिँ उहाँको एकदम सङ्कटै छ, एकदम भित्रबाट उहाँ जति पनि अब उहाँले गर्नुपर्नेहरू काम गरिसक्नुभयो, अब धेर छैन, तर भित्र चाहिँ उहाँ अलिकति खोक्रो नै देखिनुहुन्छ। यो पशुपतिनाथको पञ्चायन शक्तिले नै उहाँलाई आज यस्तो स्ट्रङ बनाएको, आज भनौँ न एउटा किसिमले यो यहाँसम्म ल्याउने पनि श्री पशुपतिनाथ हो, पञ्चशक्ति भन्छु म, विश्व ब्रह्माण्डका अधिपति महापति हुन्।
हजुर,
त्यसैले अब उहाँ चाहिँ भित्र अस्वस्थ भइसक्नु भएको छ। उहाँलाई अलिकति भनौँ न ब्लडहरू, प्रेसरहरू, सुगरहरू दुनियाँ रोगले च्यापिसकेको छ। उहाँ हामीले देख्दा मात्रै हृष्टपुष्ट देख्छौँ, तर भित्रबाट खोक्रो भइसक्नु भएको छ उहाँ।
भनेपछि प्रधानमन्त्री केपी शर्मा ओलीलाई स्वास्थ्यले त्यति साथ दिँदैन
दिँदैन, हेर्दै जानु दिँदैन।
भनेपछि किन? उहाँ त आफूलाई स्वस्थ मानिरहनु भएको छ नि।
अब जबसम्म उहाँले ईश्वरकै नाम शपथ ग्रहण गर्दाखेरि ईश्वरको नामै लिनु भएन, नेपाल आमाको छातीमा कुल्चिएर आज यही नेपाल आमाको प्रधानमन्त्री बन्दाखेरि चाहिँ ईश्वरको नाम नलिने प्रधानमन्त्री अनि कुन बाटो हिँड्नुहुन्छ त उहाँ? अहिलेसम्म त म उहाँलाई नम नम गर्थेँ, पूजा गर्थेँ, किनभनेदेखि उहाँले धेरै धार्मिक कामहरू पशुपतिनाथलाई चाहिँ जसले चाहिँ 30 करोड चाहिँ अनुदान दिनुभयो, त्यसले गर्दा मैले राम्रो सोचेको थिएँ। अब यही नेपाल आमाको छातीमा कुल्चेर आज नेपाल आमाकै शपथ लिँदाखेरि प्रधानमन्त्री नेपाल आमाकै छातीमा कुल्चेर लिनुभएको होइन, शपथ ईश्वरको नाम चाहिँ अनि उहाँले मैले कसरी अब पूजा गर्ने? अब म पनि छोडिदिन्छु, दिव्य शक्ति पनि छोड्छु, जेसुकै होस्। अब
भनेपछि प्रधानमन्त्री केपी शर्मा ओली फेरि पनि त फर्किएर पशुपतिनाथै गएर मलाई माफ गरिदिनु भन्नु होला नि त फेरि।
त्यो त फेरि क्षमा छ है, लाखौँमा हजारौँमा पाप गर्ने एक क्षमाले त्यसले मुक्ति पाउँछ, सुन्नु कि
भनेपछि जति अपराध गरे पनि हुँदो रहेछ है।
त्यो अपराध उहाँ चाहिँ अब ज्यान मारेर पर्नु भएन नि त, भ्रष्टाचारी पर्नु भएन नि त, मूर्ति बेच्ने पर्नु भएन नि त, हो कि होइन?
हजुर हजुर हजुर
विदेशीहरूसँग हात मिलाउनु पर्नु भएन नि त, त्यही भएर उहाँलाई क्षमा मिल्छ।
हजुर। भनेपछि प्रधानमन्त्री केपी शर्मा ओलीको यो अन्तिम सरकार टिकाइरहँदा उहाँलाई भारतको आडमा टिकाइयो पनि भनिन्छ होइन, भारतको रको प्रमुखै नेपाल आएर उहाँलाई सत्तामा टिकाइदिए भन्छन् होइन। माताले भने जस्तै उहाँको विदेशीसँग चलखेल त देखियो नि माताश्री।
अब यो विदेशीको चलखेल त एक नम्बर दक्षिण हो बाबु, मैले पहिला पनि भनेको थिएँ है।
हजुर।
दक्षिण र उत्तरको कृपा नभए यी प्रभुकै कृपाले त्यहाँ पुगेका हुन्। पशुपतिनाथका प्रभु भन्दा नि यो छिमेकी प्रभुले त्यहाँ पुर्याइदिया हो र त्यो सिट पनि अहिलेसम्म प्रधानमन्त्रीको सिट पनि टिकाइदिएको उहाँकै छिमेकी दक्षिण र उत्तरको प्रभुले नै टिकाइदिएको। अब कतिसम्म टिकाउँछन् छिमेकी प्रभुले कतिसम्म गर्न सक्छन्?
जबसम्म दिव्य शक्ति प्रभुलाई नमानेपछि छिमेकी प्रभुले गरेर के हुन्छ भने
भनेपछि हाम्रो प्रधानमन्त्री सार्वभौम सत्ता मुलुकको प्रधानमन्त्री अरूले टिकाइदिनु पर्दो रहेछ है।
अवश्य मलाई एक छाक भात खानलाई मलाई आज खान पाइनँ, हजुरले एक छाक दिनु होला, अरूले देला भने लु पानी त मैले टर्ला, अरू सधैँ टर्न सक्छ हो। त्यो अरू छिमेकी राष्ट्रलाई टिकाएको प्रधानमन्त्री सधैँ दिगो हुन्छ? हुँदैन।
भनेपछि खैर त्यो प्रधानमन्त्रीको भोलि पनि आउला होइन। अब माताश्री हामीले धेरै कुराहरू गऱ्यौँ, कोभिडका बारेमा पनि कुरा गऱ्यौँ होइन, शपथ ग्रहणमा ईश्वरको नाम नलिएका विषयमा पनि कुरा भयो, प्रधानमन्त्रीको स्वास्थ्यका बारेमा पनि चर्चा गऱ्यौँ होइन।
हजुर,
माताश्रीसँग आम दर्शकहरू के चाहिरहनु भएको छ भन्दा नेपालको भविष्य के रहेछ मातालाई सोधिदिनुहोस् न पनि भन्नुहुन्छ क्या, नेपालको भविष्य कस्तो छ?
नेपालको भविष्य उज्जवल छ। विशाल निर्धक्क 3 करोड नेपाली जनतालाई है म निर्धक्कसँग भन्छु, एकदम निर्धक्क भएर हजुरहरू बसिदिनुहोस्। समय आउँछ युद्धको, त्यो युद्ध हामी गरौँला, तर नेपाल आमाको भविष्य अति उज्जवल छ। नेपाल ग्रेटर नेपाल बन्छ, यो देशमा राज संस्था फेरि आउँछ, धार्मिक कानुन बन्छ, यी गणेहरूको अन्त्य पनि हुँदैछ है। यो दिव्य श्री पशुपतिनाथको देश हो, राष्ट्रगुरु गोरखनाथको राज्य हो, सीता जन्मेको देश हो, बुद्ध भगवान जन्मेको देश हो। कसैले बिगार्न्छ निर्धक्क हजुर जहाँ जहाँ हुनुहुन्छ यो भिडियो हेरेर कमेन्ट लाइक सेयर गरिदिनु होला।
विशेष गरी नेपाल चाहिँ राजनीतिक रूपमा खिचातानी भयो होइन, आर्थिक रूपमा नेपाल 2 वर्ष यता त झन् सबैभन्दा ठुलो सङ्कटमा फस्दैछ। कोभिडको पहिलो चरण र यो दोस्रो चरणमा आइपुग्दा त लगभग देश ठप्पै नै छ होइन।
हजुर,
यस्तो अवस्थामा नेपालको भविष्य सुन्दर देख्नुहुन्छ?
यो जे कुरा पनि हजुरलाई रावणले सीता अपहरण गरेन, त्यो युद्धको लागि होइन, हो कि होइन? कोही छिमेकीसँग लडाइँ गर्नु पऱ्यो भने एउटा न्यु त चाहियो नि, यो अन्तिम लडाइँ हो युद्ध, यो हामीलाई न्यु चाहिएको छ। अब यिनीहरूले के के गर्छन्, यिनीहरूले भोलि गर्नु यिनीहरूलाई यस्तो प्रायश्चित हुन्छ, कति यिनीहरूका जिजुबाउ हजुरबाले गरेका धर्मले आज त्यहाँ पुगेका छन्। यो मौकाले यिनीहरूले फाइदा उठाएनन् होइन, आफूलाई झन् देशलाई चाहिँ खाल्टोतिर हाले, देशलाई भ्रष्टाचारतिर हाले। अब यिनीहरूले कहाँ गएर चाहिँ भोग्छन्, कहाँ गएर नुहाउँछन्? अन्त गरेको पाप त यहाँ पखाल्लान्, नेपालमा पखाल्लान्, नेपालमा गरेका पाप कहाँ पखाल्लान्? अब त पशुनाथजी क्षमा दिनेवाला हुनुहुन्न अब।
भनेपछि प्रधानमन्त्रीको तह र तब्कामा यो अवस्था छ होइन, देश जटिलता छ।
हजुर,
अब प्रधानमन्त्रीले फेरि पनि चुनावको गाईगुई गाईगुई कुरा गर्दै हुनुहुन्छ होइन। प्रधानमन्त्रीले पर्सि 30 दिनभित्र सरकारको बनेको 30 दिनभित्र विश्वासको मत पाउनुभयो भने पनि वा नपाउनु भयो भने पनि कि देशले मध्यावधि भोग्नुपर्छ?
अब मैले भने जिगज्याग होइन, जसरी हुन्छ यो। अब हामीलाई यो जनतालाई पनि न्यु चाहिएको छ, यो न्यु हो, यो पशुपतिनाथको खेल हो। हजुरहरू निर्धक्क भएर बस्नु, यसमा कुनै पनि हजुरले चाहिँ मन नगर्नु है, दुविधा नगर्नु। यो जिगज्याग हुन्छ, लडाइँ हुन्छ, किनभने यो 78 सालमा केही निर्णायक चाहिँ हुन्छ हुन्छ, किनभने हामीलाई पनि दिव्य शक्तिले भन्यो, म पनि एउटा को हो र होइन, एउटा मनुष्य हो। तर अब यो स्थितिमा चाहिँ प्रधानमन्त्रीले चाहिँ यो सेनाले पनि लिन सक्छ यो देश, सङ्कटकाल पनि लाग्न सक्छ होइन, अनि त्यसपछि आएर भोलि यहाँ लडाइँ पनि हुनसक्छ। अब जनता मर्ने होइन, अब नेता मार्ने, नेता छानी छानी नेता मार्ने हो।
भनेपछि नेपालमा यहाँले पहिलेदेखि धेरै अगाडिदेखि भन्दै आउनु भएको थियो होइन, नेपालका नेताहरू धेरै मर्छन् भन्ने आउनु भएको थियो होइन।
हजुर, टाउके टाउके मार्ने हो।
तर लकडाउनको र यो कोभिडको कारणले आज दिनौँ सयौँ मान्छेहरू मरिरहेका छन् होइन। खासै नेताहरू त लगेको छैन नि, किन भगवान्लाई नेता अझै पनि यतै छोड्नुपर्छ भन्ने हो?
कोभिडले यिनीहरूलाई कहाँ लान्छ? यिनीहरूलाई त भारतको सेनाले मार्छ, जनताले मार्छन्, उनीहरूका कार्यकर्ताले मार्छन्। कोभिडले लग्यो भने त यिनीहरू कसरी मराउनुहुन्छ त? यिनीहरूलाई त कोभिडले लाँदैन। यो त सर्वसाधारण जनतालाई जो मजाले चाहिँ ब्यालेन्स डाइट हुन खान सकिँदैन त्यस्ता कमजोरीहरूलाई लगिरहेछ अहिले पनि, हो कि होइन भन्नु त?
हो।
जो कमजोरी छ, जो बाटामा बसेको छ, जसको घर छैन, जसको गाँस छैन, त्यस्तोलाई कोरोनाले छोइरहेछ। यी महलमा बस्नेलाई छोएको छ?
भनेपछि प्रधानमन्त्रीको अवस्था यस्तो छ होइन, देशको अवस्था पनि खासै सन्तुष्ट हुन सक्ने अवस्था रहन्छ।
हजुर।
भनेपछि माताश्री, मैले यति बेर कुराकानी गरिसकेपछि मैले सोध्न बिर्सेको होइन, माताले भन्न चाहनुभएको विषय केही छ भने भनिदिनुहोस् न अन्त्यमा।
अब हजुरहरूलाई धन्यवाद। अब मैले चाहिँ भन्न खोजेको के भनेदेखि यो कोरोनाले चाहिँ सबैलाई दुःख दिइरहेछ। यदि हजुरको कसैको परिवारमा कोरोना लागिहाल्यो भने पनि तत्काल मलाई मेरो भित्र हृदयबाट मलाई चाहिँ महाहरूले दिनुभएको के छ भनेदेखि चाहिँ हजुरहरूले यो कोरोना भन्ने चाहिँ एउटा शैतान हो, एउटा मरेको आत्माले दुःख दिइरहेको छ, एउटा पोइजन जस्तै हो। त्यो यति लाग्यो छाती, त्यसले चाहिँ जुन कोरोना लागेको मान्छेलाई छाती दुख्छ, त्यो हजुरहरूले एउटा गाईको घिउ, घरमा गाईको घिउ छ भने हत्केलामा राखेर अनि त्यसमा चाहिँ अलिकति बेसार राखेर अलिकति हिङ राखेर त्यसलाई मोलेर मजाले छातीमा त्यो बिरामीलाई दलिदिनु, यसरी यसरी दलिदिनुहोस्। अनि त्यसपछि हजुरले एक गिलास पानीलाई, एक गिलास पानी एउटा सानो चक्कुले चाहिँ गायत्री मन्त्रले भए पनि, नौदुर्गाको नवारण मन्त्रले भए पनि, एउटा मन्त्र कुनै पनि हजुरलाई मन्त्र नभए पनि युट्युबहरूमा अहिले मन्त्रहरू पाइन्छ, त्यो मन्त्रले भए पनि गुरु श्री पशुपतिनाथलाई गुरु मानेर त्यो मन्त्रले 11 चोटि त्यो पानीलाई फुकेर त्यो बिरामीलाई खानिदिनुहोस्। कोरोना धेरै हल हुन्छ, धेरै नै हल हुन्छ, 75% हल हुन्छ। अनि त्यसपछि त्यो बिरामी स्थिर भएपछि अर्को उपाय के गर्नुहोस् भने फेरि हजुरले पानीमा एक भाँडो पानीमा तुलसीको पात, बेसार, अदुवा, जिरा, दालचिनी, अनि त्यसपछि आएर मरिच होइन, ल्वाङ सुकमेल राखेर बेसमा रुमालेर एक गिलास पानी मनतातो त्यो बिरामीलाई फेरि खानिदिनुहोस्। अनि फेरि अर्को त्यही अर्को रूपमा फेरि अब अलिकति साम्य भयो नि त बिरामी। अनि त्यसपछि फेरि तुलसीको पात, त्यसपछि लसुन मिसेर त्यो छातीमा लगाइदिनुहोस्। कोरोना यहीँ हट्छ, हामी हस्पिटलतिर जानै पर्दैन। मैले भन्दा कुरो चाहिँ मैले एकजना यहीँ छिमेकीको बिरामीलाई त्यसो गरेको, आखिरी ठिक हुनुभयो, यहीँ मेरो छिमेकीमा हुन्छ, उहाँले त्यो गर्नुभयो, ठिक भयो अहिले।
एकदमै बहुउपयोगी कोरोनाको उपचार घरेलु विधि पनि अपनाइदिन भन्नुभयो होइन, घरेलु यसरी पनि उपचार हुन्छ भन्नुभयो।
हजुर,
आम दर्शकहरूले यसको प्रयोग गर्नुहुनेछ भन्ने विश्वास साथ समय दिनुभयो, त्यसका लागि धन्यवाद। हस्।
हस्, नमस्कार।
समाजको आवाज.com।